र अहिलेको समयमा के छ, हाम्रो मल्टिपल पार्टनरहरू छन् पारिवारिक सम्पर्कका, र त्यसले गर्दाखेरि विभिन्न किसिमको सेक्सुअली ट्रान्समिटेड डिजिज, यौन सम्पर्कबाट सर्ने रोगहरूको मात्रा बढ्दै गएको छ, विकराल हुँदै गएको छ। र मकहाँ आउने धेरैजसो बिरामीहरू पारिवारिक सम्पर्कपछि जुन चाहिँ यौन सम्पर्क गर्दाखेरि सर्ने रोगहरू छ त्यसबाट पनि पीडित भएर आउनुहुन्छ। र केही रोग त हामीले अहिले के चेक गराउँछौँ, तपाईँ यदि पिसाबको सेक्सुअली ट्रान्समिटेड डिजिज रोगहरू लिएर डक्टर कहाँ जानुभयो भने हामीले के चेक गराउँछौँ? हामीले त साधारण युरिन रुटिन र कल्चर गराउँछौँ, त्यसपछि गनोरियाको गराउँछौँ, सिफिलिसको गराउँछौँ, सेक्सुअली ट्रान्समिटेड डिजिज। तर भाइरल मार्करहरू, भाइरल इन्फेक्सनहरू हामीले रुटिनली चेक गराउँदैनौँ, जस्तै क्ल्यामिडिया, युरोप्लाज्मा, माइकोप्लाज्मा, यो भाइरसहरू युरिन रुटिन र युरिन कल्चरमा देखिँदैन। त्यही भएर हर्पेस सिम्प्लेक्स भाइरस यिनीहरू देखिँदैन र यो चेक रुटिनली कहीँ पनि हुँदैन, जसले गर्दाखेरि बिस्तारै बिस्तारै प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भइरहेको छ। र हाम्रो के छ, अप्ठ्यारो नभइकन त हामी डक्टर कहाँ जाँदैनौँ। त्यही भएर बिस्तारै फेरि प्रोस्टाटाइटिसले त्यस्तो धेरै पिसाबै रोकिहाल्ने, हल्का पिसाबमा अप्ठ्यारो भइरहेको छ, यो साधारण नै होला भनेर हामी बस्छौँ। र त्यस्तै गरेर त्यो इन्फेक्सन बिस्तारै बिस्तारै प्रोस्टेट ग्ल्यान्डमा सर्दै जान्छ र लामो समयसम्म हाम्रो प्रोस्टाटाइटिसको मलद्वारबाट औँला हालेर यदि हामी जाँचेको छैनौँ भने त्यसबाट पनि हामीलाई थाहा हुनै सक्दैन कि बिरामीलाई प्रोस्टाटाइटिस छ कि छैन। त्यही भएर त्यस्तो बिरामीहरू के हुन्छन् भन्दाखेरि प्रोस्टाटाइटिस, प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमणलाई चाहिँ हामीले इग्नोर गर्छौँ, थाहा नपाई नपाई। अब त्यो प्रोस्टाटाइटिसलाई इग्नोर गर्छौँ र प्रोस्टाटाइटिसलाई हामीले समयमा उपचार गर्यो भने निको भइहाल्छ, यो ठुलो रोग होइन। तर हामीले प्रोस्टाटाइटिसलाई राम्ररी हेरविचार गर्न सकेनौँ, त्यसलाई चाहिँ हेल्दी राख्न सकेनौँ भने प्रोस्टेट ग्ल्यान्डलाई त्यही प्रोस्टाटाइटिस क्रनिक प्रोस्टाटाइटिसमा परिवर्तन हुन्छ। अब क्रनिक प्रोस्टाटाइटिस भइसकेपछि त्यसलाई निको पार्न त्यति सजिलो छैन, मेहनत गर्नुपर्छ, पेसेन्टलाई काउन्सिलिङ गर्नुपर्छ, जानकारीहरू दिनुपर्छ। बिरामी दिक्क मान्छ डक्टर कहाँ आएर, म पटक पटक आइसकेँ डाक्टर साहब, मलाई निको भइरहेको छैन, के गरौँ? फेरि त्यो बिरामी अर्को डक्टर कहाँ जान्छ, फेरि अर्को डक्टर कहाँ जान्छ, किनभने उसलाई त निको हुनु पर्यो, त्यही भएर अप्सन त खोजिरहेको छ। त्यही भएर कुनै पनि रोगको उपचार गर्दाखेरि सबभन्दा बढी जरुरी भनेको धैर्यता हो। मान्छेले बुझ्नु पर्यो, जान्नु पर्यो। जस्तै डायबिटिस, कोही मान्छे डायबिटिससँग आत्तिएर हुन्छ? हुँदैन। मधुमेह रोगसँग आत्तिएर हुन्छ? हुँदैन। त्यो रोगको उपचार त जिन्दगीभरि गर्नु पर्दो रहेछ, औषधि खानु पर्दो रहेछ। जसको डायबिटिजको उपचार भइरहेछ उसैको सुगर कम भएर मृत्यु भएको सुन्छौँ, उसैको किडनी फेल भइरहेको हुन्छ, ब्लड प्रेसर पनि त्यस्तै। अब यो मान्छेहरूले बुझिसक्यो, तर प्रोस्टेटको कुरामा मान्छे बुझ्न नबुझाएको त्यो हाम्रै कमजोरी जस्तो लाग्छ। त्यही भएर हामीले जनचेतनामूलक प्रोग्रामहरू गरिराख्नुपर्छ। अब प्रोस्टेटलाई हामीले समयमा उपचार गरेनौँ, प्रोस्टाटाइटिस भयो, त्यसपछि क्रनिक प्रोस्टाटाइटिस भयो र क्रनिक प्रोस्टाटाइटिसलाई पनि हामीले उपचार गर्न सकेनौँ भने बल्ल त्यो प्रोस्टेट क्यान्सरमा परिवर्तन हुने सम्भावना हुन सक्छ। त्यही भएर हामीले प्रोस्टेटलाई हेल्दी राख्न जरुरी छ।